बुटवलको प्रमुख व्यापारिक केन्द्र अमरपथ स्थित तिनाउ सुनचाँदी पसलमा चोरीको घटनाबारे रहस्य खुलासा भएको छ। सुनका गरगहना तथा काँचो सुन गरी करिब 80 तोला सुन हराएको भनी दावी गरिएको यो घटनामा मुख्य योजनाकार सञ्चालक स्वयं भएको प्रहरी अनुसन्धानबाट खुलेको हो। पसल सञ्चालक दीपक विक सेन्चुरीले पसलको बिमा बापत पाउने रकम दावी गर्न तथा अन्य पसल र ग्राहकले धितोमा राखेका सुनका गरगहना समेत सहानुभूति प्राप्त गरेर कुम्लाउने योजना अनुसार नै चोरीको घटना बनाइएको अनुसन्धानमा खुलेको हो। गत जेठ 17 गते घटेको यो घटनाबारे इलाका प्रहरी कार्यालय बुटवल, जिल्ला प्रहरी कार्यालय रूपन्देही तथा लुम्बिनी प्रदेश प्रहरी कार्यालयको टोली समेत खटिएर गम्भीर अनुसन्धान गर्दा स्वयं सञ्चालक नै दोषी भेटिएको रूपन्देही प्रहरी प्रमुख जनक बहादुर शाहीले बताउनुभयो। प्रहरीका अनुसार सञ्चालक विकले पसलमा काम गर्ने कामदार नवीन विकसँग मिलेर यो घटनाको योजना बनाएका थिए।